आदरणीय दर्शकवृन्दहरू, गुलरिया नगरपालिकाले गौशाला होइन बधशाला खोलेको छ। गाई भोक भोकै मरेका छन्। यो गौशाला होइन बधशाला हो। तपाईहरुलाई हामीले यहीँबाट चुनौती दिन्छौँ, गाई मारेको आरोपमा मुद्दा हाल्छौँ। तपाईहरुको कारणले यो गाईको अवस्था यस्तो भयो। बच्चा पाउन नसक्दै गर्दा बच्चा निस्किँदै गरेको बच्चालाई कुकुरले लुचेको अवस्थामा गाई मरेको भेटियो, त्यो पनि गौशालाको प्राङ्गणभित्र। बधशाला हो, मासु बिक्दैन, खाल्टोमा गाडिन्छ। गौशाला हो, बाँच्न पाएका छैनन् गाई, मरेका छन् खान नपाएर। वडा अध्यक्षज्यू, नगरका प्रतिनिधिहरू धार्मिक स्थलमा गएर धर्मको संरक्षण गर्ने भनेर भाषण त गर्नुहुन्छ। धर्मावलम्बी, हिन्दू धर्मावलम्बीको माता भनेर चिनिने गाईको संरक्षण गर्न सक्नुहुन्न, राष्ट्रिय जनावरको संरक्षण गर्न सक्नुहुन्न। बधशाला खोल्नु भएको छ तपाईँहरूले। बधशाला, गौशाला खोल्नुहोस्, बधशाला होइन। नेपालमा गाई काट्ने, गाई मार्ने बधशाला अनुमति दिएको छैन राज्यले। गौशालामा गाई मार्न भने पाइँदैन। नेपालमा अहिले पनि गाई मार्न पाइँदैन। तपाईँले गाईलाई काटेर मार्नुहोस् या तपाईँले गाईलाई खाना नदिकन मार्नुहोस्, कुरो एउटै हो। गाई हो, हाम्रो माता हो, राष्ट्रिय जनावर हो। यो क्षेत्र भनेको गौशाला हो। गौशालाको प्राङ्गणभित्र बच्चा पाउन नसकेर गाईको मृत्यु भएको छ र कुकुरले लुचिरहेको छ।
त्यस्तो हुँदैन, खानै पुग्दैन तिनीहरूलाई।
खानै पुग्दैन, दुध कहाँबाट दियोस् होइन?
राम्रै आए पनि हप्ता 10 दिनपछि एकदमै हिँड्न नसक्ने अवस्था पुगिहाल्छ।
आदरणीय दर्शकवृन्दहरू, गाई गौशालामा राम्रा गाई, दुध दिने गाई ल्याएर राख्यो भने पनि एक हप्तामा गाई बिरामी हुन्छन्। किन हुन्छन्? यिनलाई पर्याप्त मात्रामा खाना पुग्दैन। यो भनेको हेर्दा राम्रो देखियो गाई गौशाला। गाई भनेको हामी हिन्दू धर्मावलम्बीहरूले भन्ने माता, संरक्षण गर्छौँ, तर यिनलाई खाना नदिइकन मार्ने ठाउँ हो यो। अन्तिममा आएर भोकै मर्ने ठाउँ हो। कम्तीमा गाई गौशालाबाट बाहिर बस्यो भने चर्छन्, घाँस भएको ठाउँमा जान्छन्, तर यो जेल हो, गाईहरूको जेल हो। यहाँ खाना नदिइकन गाई मार्ने ठाउँ हो। भन्नलाई गाई गौशाला भनिन्छ, तर यो गाई मार्ने ठाउँ हो। अहिले यिनले जाडोमा कुँडो खान पाउँछन्?
पुगाउनै सकिँदैन प्रशस्त। कुँडो पाउँदैन, नभएको कुरो गरेर पानी हो, टुँडहरू छ हौ हाम्रो।
पाउँदैनन्। पानी कहाँ खान्छन् यिनले? भनेको हामी मानव हौँ, हामी सचेत प्राणी पनि हौँ, चेतनशील प्राणी हौँ।
हजुर हो,
यी गाईलाई पूर्ण रूपले खाना नपुगेको त हो नि अध्यक्षज्यू, हो होइन?
हो, खाना नपुगेको त हो। हो,
सधैँ गाई आउँदा पनि खानैकै अभावले बिरामी हुने चाहिँ गर्छन् नि। हो, यो तपाईँहरूले यहाँबाट गोबर निकाल्दै हुनुहुन्छ, यो सरकारले संरक्षण गरेको हो होइन गौशाला।
बिमारी।
यो गोबर कसरी लाँदै हुनुहुन्छ?
हामीले चाहिँ 4200 तिर्छौँ तर।
एक ट्रालीको 4200 तिर्नुहुन्छ।
हजुर।
अनि तपाईँलाई नगरपालिकाको या यहाँ गौशालाको समितिको कसैको रसिद दिन्छन् कि दिन्नन्?
रसिद त हिजो पैसा बुझाएको खै दिनुभएको छैन फेरि।
रसिद।
मैले त रसिद नलिएसम्म एक बोरा मल पनि नदेऊ भने।
आदरणीय दर्शकवृन्दहरू, उहाँ हुनुहुन्छ गौशाला समितिका अध्यक्ष। उहाँले भन्नुहुन्छ मैले यस गौशालाबाट एक कप चिया पनि खाँदिनँ, चिया खानु पर्यो भने मरे तुल्य हुन्छ। यी गाईलाई मैले जहिलेदेखि पालन पोषण गरेको छु, मेरो जीवनमा राम्रो भएको छ, फलीभाव भएको छ। मैले कुनै पनि ठेली बिना यहाँबाट यी मलहरू जान दिँदिनँ, गोबरहरू लान दिँदिनँ, एक बोरा पनि दिँदिनँ भन्नुहुन्छ अध्यक्षज्यू। तर यहाँ अहिले जो दिदीले, एकजना महिलाले लोड गर्दै हुनुहुन्छ, उहाँले हिजो आएर यहाँ पैसा बुझाउनु भयो, रसिद लिनुभएको छैन। यहाँभन्दा अगाडि दुईचोटिसम्म यहाँबाट मल लैजानु भयो, उहाँले रसिद पाउनु भएन। यो आखिरी कसले चलखेल गर्छ? अध्यक्षलाई नै नसोधिकन।
अब अमेरिकाको राष्ट्रिय जनावर गिद्ध लोप हुन लाग्यो भनेर 50,000को दैनिक मासु खुवाएर अमलटारी चितवनमा जाने गिद्ध पालेको छ। हाम्रो राष्ट्रिय जनावर लोप हुन लाग्यो, हाम्रो राष्ट्रिय जनावरलाई गिद्धले कुकुरले लतारेको छन् बाटाघाटामा, हँसियाले हिर्काएका छन् किसानहरूले। त्यसको संरक्षण गरेर यसबाट चाहिँ नि अब यो जुन विदेशबाट आउने ग्यासहरू छ, मैले विज्ञहरूसँग सल्लाह गरेको थिएँ, यो जुन चाहिँ ग्यास आउँछ चाहिँ के ग्यास भन्छ, खाना पकाउने ग्यास, त्योभन्दा 10% बढी तापक्रम हुने र 200 रुपियाँ सस्तो हुने खतरा मुक्त ग्यास तयार गर्न सकिन्छ भन्ने मान्छेहरू पनि आए।